म क्रामाकपा central committee joint secretary Shekhar Chhetri. र विशेष कुरो के भने हिजो मात्रै सामाजिक सञ्जालबाट एउटा कुरा जान्नु आएको छ। त्यो के भने खरसाङ सब डिभिजनका लङ्कु बस्तीमा हिजो त्यहाँ बस्तीमा बाटो बनाउनुको निम्ति जिटिएबाट भागो प्रमुखको त्यहाँ साथीहरूले बाटो बनाउनुको निम्ति जेसिपी लिएर आएको रहेछ र त्यहाँका गाउँ बस्तीका मानिसहरूले यसको चरम विरोध गरेको छ। कारण किनभने यो इलेक्सनभन्दा पहिला धेरै वर्ष अगाडिदेखि नै त्यहाँका मानिसहरूले, बासिन्दाहरूले यो गाउँमा बाटो बनाउनु पर्छ भनेर धेरैपल्ट प्रार्थनाहरू गरेको रहेछ। तर अहिलेसम्म त्यहाँ बाटो बनिएन। बाटो नबनिँदाखेरि त्यहाँ गाउँकोहरूले सबैले आफै मिलेर त्यहाँनिर श्रमदान दिएर अघि पैसा रुपियाँ आफ्नै खर्च गरेर उनीहरूले बाटो बनाउँदै थियो। तर अहिले पञ्चायत इलेक्सन डिक्लेयर भइसक्यो र अस्ति 9 तारिकदेखि आचार संहिता लागू भएको छ र आचार संहिता लागू भएको बेला कसरी चाहिँ त्यो भागो प्रमुखको भाइहरूले, साथीहरूले त्यहाँ जेसिपी लिएर आएर बाटो खन्ने त्यहाँ प्रयास गरेको छ। भन्दैछ कि हामी यहाँ कालो बाटो अर्थात् अलकता लगाएर बाटो बनाउँछु भन्ने कुराहरू त्यहाँ गर्दै आएको रहेछ र त्यस गाउँका बासिन्दाहरूले यसको चरम विरोध गरेको छ। हामीले धेरै अगाडिदेखि भन्दाखेरि तपाईँहरूले यसलाई कान दिनु भएन र अहिले पञ्चायत चुनावको समयमा आएर यसरी बाटो बनाउनु तपाईँहरू आउनु हुँदैछ र यसको हामी घोर विरोध गर्छौँ र हामी यो बाटो अहिले बनाउनु दिनु हामी दिने छैनौँ भनेर उहाँहरूले विरोध गर्नुभयो। र विशेष हामी क्रामाकपा के भन्न चाहन्छौँ भने 9 तारिकदेखि नै अब आचार संहिता लागू भयो र अहिले कुनै पनि विकासको कामहरू हुनु हुँदैन र यो सब जान्दा जान्दा पनि कसरी यिनीहरू त्यहाँनिर आउँछ बाटो बनाउनु। र हामी के भन्न चाहन्छौँ भने इलेक्सन कमिसन, जो इलेक्सन कमिसन छ त्यो इलेक्सन कमिसनले यो सब कुराहरू याद गर्नुपर्छ। जसरी अहिले आचार संहिता लागू भएपछि विकासको काम गर्नु पाउँदैन है र आचार संहिता उल्लङ्घन हुँदैछ र इलेक्सन कमिसनले यो विषयमा चाहिँ ध्यान दिनुपर्ने अत्यन्तै जरुरी हुन्छ है। र यसरी नै प्रत्येक गाउँतिर, धेरै गाउँतिर है आफ्नो इलेक्सनलाई लिएर, पञ्चायत चुनावलाई लिएर उनीहरूले पञ्चायत चुनावमा अहिले जित्नुको निम्ति यसरी धेरै विकासको कामहरू गर्नुको निम्ति उनीहरूले धेरै ठाउँतिर यिनीहरू यसरी पस्दैछ भएको प्रमुख है। र यसको हामी कडाभन्दा कडा विरोध गर्छौँ र जति पनि गाउँघरमा उनीहरू विकासको निम्ति जान्छ यसरी है काम गर्नुको निम्ति प्रत्येक गाउँका बासिन्दाहरूले यो विकासलाई रोक्नुपर्छ। अहिले त्यो विकास लिनु हुँदैन। पञ्चायत चुनाव सकेपछि बोर्ड बनिन्छ, बोर्ड बनिएपछि त्यस बनिएको बोर्डले नै त्यहाँको विकासहरू गर्नेछ है। र अहिले वर्तमानमा यो सबै विकासहरू गर्नेछ है। र अहिले वर्तमानमा यो सबै विकास कामहरू रोक्नुपर्छ भन्ने हामी क्रामाकपा यसलाई कडाभन्दा कडा शब्दमा हामी यसको विरोध गर्छौँ र इलेक्सन कमिसनलाई हामी आह्वान गर्छौँ तपाईँहरूले यस कुरामा ध्यान दिनुपर्छ भनेर हामी भन्नेछौँ।